Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, युरोपमा रहेको साइप्रस देशबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, साइप्रसको कुन कम्पनीबाट डिमान्ड आएछ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन साइप्रसको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साइप्रसमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ GRP जब मार्केट LTD र तल पूर्व स्वीकृति मिति लेखेछ 2081 साल 12 महिना 15 गते, चैतको 15 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। त्यसको साइडमा चाहिँ चलानी नम्बर लेखेछ, साल चलानी नम्बर रहेछ 60 23 53 41 र सहरमा लेखेछ लिमासोल। यो साइप्रसको लिमासोल सहरबाट यो डिमान्ड आएछ। त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ 32 11 85 321185, यो डिमान्डको लट नम्बर छ। कामदारको पदमा 1 नम्बरमा लेखेछ वेट्रेसको लागि 15 जना पुरुष 5 जना महिलाको माग छ। सेलरी चाहिँ 700 युरो हुन्छ, नेपाली करेन्सीमा 1,03,390 रुपियाँ। यो चाहिँ साथीहरू वेटरको सेलरी छ। सेम कम्पनीबाट एउटा अर्को डिमान्ड छ। यहाँ पनि कम्पनीको नाम सेम देखाइरहेछ GRP जब मार्केट LTD र पूर्व स्वीकृति मिति 2081 12 15। यो दुईटै डिमान्ड एउटै कम्पनीको छ। यसको दुईचोटि अप्रुभल भएछ। यो कम्पनीको डिमान्डलाई नेपाल गभर्नमेन्टले दुईटा लट नम्बर दिएछ, दुईचोटि अप्रुभल भएछ, सेम डेटमा अप्रुभल भएछ। यहाँ चाहिँ सेम डेट देखाइरहेछ। यसको जुन लट नम्बर छ त्यो फरक रहेछ, 32 11 86 रहेछ यसको लट नम्बर। सहर सेम सहर लेखेछ लिमासोल, साइप्रसको लिमासोल सहरबाट यो पनि डिमान्ड आएछ। यसमा कामदारको पदमा लेखेछ 1 नम्बरमा चेम्बर मेडको लागि 10 जना पुरुष 10 जना महिलाको माग छ। यसको पनि सेलरी 700 युरो नै हुन्छ, नेपाली करेन्सीमा 1,03,390 रुपियाँ। यो दुईटै डिमान्डमा अरू कुराहरू सेम छ। 8 घन्टा ड्युटी, ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो दुईटै डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 चैतको 24 गते 6 अप्रिल 2025 मा हुन्छ। जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, सम्पूर्ण डिटेल मेन पावरको तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Sundar Nepal overseas private limited, Sundar Nepal overseas private limited र तल एड्रेसमा लेखेछ सिना मङ्गल 9 काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन अफिसको नम्बर छ त्यो रहेछ 014578460। तल चाहिँ मोबाइल नम्बर सो भइरहेछ 3-4 वटा। पहिला नम्बर छ 98 6 048, 98 6 048 0301 र अर्को छ 98 5 98 5 11 70 60 2 र अझै एउटा नम्बर छ 98 4 15 66 228 र तल साइडमा चाहिँ इमेल आइडी सो भइरहेछ sundarnpo@gmail.com। साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको डिमान्ड, युरोपको जुन डिमान्ड थियो साइप्रस देशबाट आएको, त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको हो। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.